हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। ठ्याक्क आज चाहिँ हामी स्विमिङ गएको है। यहाँ ऐना रहेछ, ऐना हेर्नु पऱ्यो भनेर ऐना हेऱ्यो म, ट्याक्क कपाल मिलायो, त्यसपछि लाग्यो आफ्नै तालमा। यहाँबाट चाहिँ हामी तिनजना छ है। उता अगाडिबाट साथीहरू आउन नै बाँकी छ। म चाहिँ यहाँ साथी कुरेर बसेको छु। सायद म त्यसले साथी कुरेर बसेको पनि 15 मिनट जति भइसक्यो।
A few moments later.
Finally आइपुग्यो है त। होइन त कति खुसी हुँदै आएको छ। स्विमिङ भनेपछि हुरुक्कै हुन्छ कि है, साथी राम्रोसँग खेल्न नआए पनि बिस्तारै सिक्दैछ। अब थोरै थोरै गरेर सिक्ने त हो होइन, एकैचोटि त कसलाई आउँछ र है। के कसो हो साथीले भनेको, किन ढिलो आयो साथी, यस्तो कुराउने भनेको। साथीले फेरि गफ हान्न थाल्यो कि यस्तो यस्तो, अब हिजो ढिलो सुतेको के गर्ने, अब उठ्नु पऱ्यो, लुगासुगा लगाउनु पऱ्यो, मुख धुनु पऱ्यो, खाजा खानु पऱ्यो भनेको। ठिक छ नि त, ल जाउँ भनेर लाग्यो। आज चाहिँ हामी 6जना मात्रै छ, अरू साथीहरू पनि आउन नै बाँकी छ है। यता साइडमा चाहिँ यति राम्रो राम्रो फुल छ नि साइडतिर, ओहो सेम नेपालमा पाउँछ नि त्यो रातो रातो फुल। त्यो फुलको नाम चाहिँ के भन्छ है, त्यो फुलको नाम चाहिँ मलाई त्यति थाहा छैन, तर यति राम्रो देखिरहेको छ नि साइडबाट। अब भिडियोमा त यति राम्रो देखिरहेको छ है, झन् नजिकबाट कस्तो देख्थ्यो होला। ओहो सोच्नु त, ओ my god, what a beautiful. यहाँ अर्को साथी पनि आइसकेको छ है। अब ल यो किन रोकेको भनेको साथीले रुक न, डोगी स्टाइल भन्छ।
के बोले भाइ? अब के बोले? के बोले?
के भने साथी भनेको, पुसअप भन्न लागेको डोगी स्टाइलमा भन्छ साथीले। ए जाम जाम भनेको बल्ल केटा उठेर आयो। त्यसपछि साथीले नरिवल दियो मलाई, म चाहिँ हिँड्दैछु नरिवल चपाउँदै। यति मिठो लागेको थियो नि नरिवल है, धेरै दिनपछि खाएर होला सायद यति मिठो लागेको थियो कि। ओ my God, मलाई चाहिँ त्यति राम्रोसँग बोल्न आउँदैन है त, म चाहिँ अब त्यति राम्रोसँग बोल्न आउँदैन, कस्तो भए कस्तो सुन्या के गर्ने हजुर। यसो छुट्टीको दिनमा त बाहिर निस्किनु पर्यो हो कि होइन भन्नुहोस् त है। अब रुममा बसौँ, कति रुममा बस्ने है। फाइनली स्विमिङ गर्ने ठाउँ पनि पुगिसक्यो है त। यही हो स्विमिङ गर्ने ठाउँ। अब गाह्रो छ हजुर, यहाँ पुगि।
A few moments later.
Okay, swimming गरेर फर्किसकेको छु हामी। अब स्विमिङ गरेको भिडियो चाहिँ गर्न पाएन। अब यतातिर चाहिँ पुरा लुगा समेत लुगा लगाएर नै स्विमिङ गर्ने छ है। सबैले लुगा लगाएर स्विमिङ गर्छ, एक दुईजनाले खोल्छ, त्यही हो। अब हामी चाहिँ फर्किँदाखेरि चाहिँ तिनजना मात्रै छ, किनभने अरू चाहिँ खेलिरहेको छ, अरू साथीहरू खेलिरहेछ है। अहिले चाहिँ हामी तिनजना फर्किसक्यो। अब रुम पनि जानु पऱ्यो है। अहिले रुममा फेरि रुममा गएर पनि नुहाउनु पऱ्यो, पछि रुममा पानी आउँदैन है। त्यही भएर हामी चाहिँ अहिले छिटो नै निस्क्यो। ओके साथीहरू, अब अर्को भिडियो पनि आउँदै गर्छ। आजको लागि भने टाटा।